देखि म सोध्नु पर्यो भन्छु, कहाँ यो बोली मैले सुनेको देखेको भनेर अहिले ठ्याक्कै याद आयो कि
कति कति भयो अरे?
हजुर हजुर।
तपाईँ भूमिका फ्याँक होइन?
अब सेलिब्रेटी।
आया, कहाँदेखि चिन्नुभयो, कसरी सुन्नुभयो हजुर?
अँ होइन सुनि।
जुराइदिनु पर्यो। हाम्रो धनबहादुर फागु, शमशेरनी माङयुङ अनि बालकृष्ण बस्नेत हाम्रो पत्रकार साथीहरूलाई दुलै जुराइदिनु पर्यो। अनि हाम्रो गाउँपालिकाको प्रवक्ता सुसन राईलाई पनि एकजना दुलै यो 82 सालभित्रै जुराइदिनु पर्यो। तपाईँसँग
गजुरमुखी धाममा, पवित्र गजुरमुखी धाममा आएको छु। माङ्सेबुङमा अवस्थित हो यो र यहाँ आउन पाउँदाखेरि खुसी लागेको छ। पूजा गर्नु
2-2 हजार दिएको छु, काम राम्रो गर्नु, बिहे पनि छिटो गर्नु, जहिले यसरी हुँदैन।
गनगने मेरो दुश्मन। Thank you so much Balkrishna भाइ, सजन दादालाई धेरै धेरै धन्यवाद मलाई सकुशल यो यात्रामा तपाईँले हिँडाउनु भएकोमा।
अलिक सार्छु भन्दा पनि नहुँदो रहेछ।
Thank you so much कमन दाजु, संयोजक भएर यति मिठो मिठो खुवाउनु भयो।
याङ पाइयो नि।
यहाँ
अन्तिममा याङ लिएर हिँडेकोमा होइन।
चिरे धन्यवाद, बेसी बच्चा नआउनु, जाऊ राम्ररी जाऊ, अब झापामा भेटौँला ल।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा। यो भिडियो, यो भ्लग चाहिँ आज फेरि पनि तपाईँहरूलाई माङसेबुङ गाउँपालिकाको धार्मिक पर्यटकीय स्थानहरू घुम्ने क्रममा माङसेबुङ गाउँपालिका 1 मा अवस्थित गजुरमुखी धाममा लिएर आएको छु।
यता हो भाम्ने
गजुरमुखी धाम नजिकै बग्ने देउमै खोला पश्चिम र फेवा खोलाको उत्तरमा यो धाम पर्दछ। यो पश्चिम इलामको माङसेबुङ गाउँपालिका 1 मा पर्दछ। करिब 70 रोपनी क्षेत्रफलमा फैलिएको यस धाम परिसरभित्र संसारी माइथान, 12 ज्योतिर्लिङ्ग, शिवालय, पाथिभरा जस्ता थुप्रै स्थानहरू पनि
अझै बरु थपेर दियो भने अझै उयो
अझ लाग्छ।
रहेका छन्। सो यो धामको आफ्नै विशेषता रहेको छ।
अब यहाँ
त्यही
यो धामको बारेमा
केही
भएर फोन आएर
थप तपाईँहरूले अन्य जानकारीहरू म जोड्दै जानेछु अनि साथमा यो धाम कस्तो छ आउनुहोस् हेर्नका लागि।
शक्ति माग्नु होला, केही भक्ति माग्नु होला, धन्दा बाँकी बाँकी।
आज हामी अन्तिम दिनमा छौँ। माङसेबुङ गाउँपालिकाभित्रका धार्मिक पर्यटकीय स्थानहरू घुम्ने क्रममा आज हाम्रो यो अन्तिम स्पटको रूपमा हामीले गजुरमुखी धामलाई लिएका छौँ र बिहानै उठ्यौँ अनि त्यस पछाडि तयारी भएर नुहाइधुवाइ गएर ट्याक्कसँगले हामी उकालो लाग्यौँ। गजुरमुखी धाम तलदेखि हेर्दाखेरि माथि भित्ता भिर जस्तो देखिए पनि त्यहाँ त्यस्तै संरचनाहरू बनाएर एकदम व्यवस्थित ढङ्गले यसलाई बनाइएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो टिम यो आजको गजुरमुखी धामको दर्शन सँगसँगै त्यहाँ केही हामीले त्यहाँको वडाध्यक्ष लगायत त्यहाँका पुजारीहरूसँग त्यो धामको अवस्थाको बारेमा पनि बुझ्यौँ र यो पछाडि कार्यक्रम समापन हुन्छ, त्यो पनि तपाईँहरूलाई म जोड्दैछु। आउनुहोस्।
ल ल ल ल
तपाईँ खिचिदिन्छु यहाँ।
ल खिच हो, त्यस्तो मान्छे चाहिएको थियो क्या मलाई।
तपाईँ घर जाने हुनुभयो? को आउँछ लिनु? कतिखेर?
चिन्दैन। त्यो त पछि स्थापना गरे हो।
के छ तपाईँको धारणा? के अरे अब के भन्दै हुनुहुन्थ्यो?
एकपटक चाहिँ बिहे गर्न पाऊँ भन्नु न।
फटा नगर न यार।
भिडियो हुँदैछ, भिडियो भिडियो।
भिडियो जेसुकै होस् न नि।
खिचिहाल न त्यस्तो चाहिँ। आउनुहोस्
डाँडामा त जाँदैनौँ नि हामी।
आउनुहोस्
यो चाहिँ के को मूर्ति हो?
आउनुहोस्, स्वागत छ गजुरमुखी धाममा।
होइन, बाँसबिरको भन्ने चाहिँ थाहा थिएन।
त्यहाँ लेखेको छ पछाडि हेर्नु त।
मेरो पुस्ता हो।
र आज मङ्गलबार पनि धेरै भक्तजनहरू I guess फर्किसक्नु भएको छ।
यहाँ सबैतिर फोटो र भिडियो चाहिँ खिच्न पाइयो नि।
अनि मन्दिरको फोटो पाएन भने त किन पाउँदैन?
पशुपतिमा कहाँ पाउँछ त? पशुपतिमा भित्र गएर खिच्नु त।
ए पशुपति भनेको त पशुपति भइगयो नि, योहरू त प्रचारको अभाव छ यति बेला। पशुपतिलाई त प्रचारै गर्नु पर्दैन नि।
दाजु
र अब हामी पूजा गर्छौँ।
गजुरमुखी
या मेरो सेकेन्ड टाइम भन्दा पनि थर्ड टाइम आएको थिएँ। म नजिकै भएर पनि त्यति धेरै आएको चाहिँ थिइनँ।
आज 2 बजीतिर आइपुग्छु, 12-1 बजीतिर हिँड्न आँटेको अब गजुरमुखी
भित्र दादा पूजा गर्ने ठाउँ तपाईँ पहिला आउनुभएको छ कि छैन? भित्र है पूजा गर्ने ठाउँ, लु जाउँ त्यहाँ गर्नुपर्छ।
निसन्तानलाई सन्तान, बोली नभएकाहरूलाई बोली र चिताएको पुग्ने देवस्थलको रूपमा चिनिँदै आएको गजुरमुखी धाममा वर्षेनी कार्तिक पूर्णिमामा ठूलो धार्मिक मेला लाग्ने गर्दछ। गजुरमुखी मेला यो ऐतिहासिक मेलाको रूपमा पनि लिने गरिन्छ। यो मेला भर्न देश तथा विदेशबाट साधु सन्त तथा पर्यटकहरू आउने गरेका छन् र पछिल्लो समय गजुरमुखी मेलाको अवसर पारेर विभिन्न खेल तथा मनोरञ्जनका कार्यक्रमहरू पनि गर्दै आइएको छ।
भिडियो गरिदिनु नि। गजुरमुखी धाममा, पवित्र गजुरमुखी धाममा आएको छु। अवस्थित हो यो। र यहाँ आउन पाउँदाखेरि खुसी लागेको छ। मेन पूजा गर्ने ठाउँ चाहिँ भित्र छ यो गुफा। यसको आफ्नै धार्मिक महत्त्वहरू रहेका छन्। धेरै ठाउँबाट यहाँ पूजा गर्नका लागि आउने गर्नुहुन्थ्यो र हामी चाहिँ एउटा कारणवश लकिली हामी यहाँ आउने मौका पायौँ। मेरो दादाले चढाउनु भएको घन्टी छ, पालै पालै भित्र छिरौँ। अनि आज हाम्रो माङ्सेबुङ गाउँपालिकाभरि एक हप्ता हामीले टुर गऱ्यौँ र त्यसको आज एन्डिङ यहाँ हुँदैछ गजुरमुखी धाममा। यो एउटा ऐतिहासिक ठाउँमा यसरी अन्तिम हामी यो बिन्दु रहेको छ र हाम्रो कमान दाइ त्यहाँ पूजा गर्दै जाँदै हुनुहुन्छ। म डिस्टर्ब गर्दिनँ।
अनि भिडभाड पूजा गर्दै गरेपछि एक दुईवटा हाल्नु पर्यो।
Good idea.
हामी त सक्नु सक्नु लागेको त हौ।
भन त बिहान यहाँ चाहिँ छिर्नु भएन।
कहाँ किन नछेक्नु हौ?
यहाँ
म आएर बिहान छिरेँ अरे।
बिहान सबै भ्याएर फर्केका मान्छेहरू होइन।
हामी मात्रै धेरै बेर सुत्नुमा पर्दो रहेछ त।
हामी मात्रै होइन, म मात्रै भन्नु।
कमान दाइलाई भएपछि हामी भन्न पाइँदैन।
सरी नि फेरि म त धेरै बेर
तपाईँ छिरिहाल्नुहुन्छ, म माथि पनि छिर्छु
कमन
गएर गरेर
होला।
सधैँ टाढाबाटै हेर्ने हो कि नजिक छुनु हुँदैन।
सबै गरेको।
लु लु सकौँ सकौँ। जुराइदिनु पर्यो। हाम्रो धनबहादुर फागु, शमशेरनी माङयुङ अनि बालकृष्ण बस्नेत हाम्रो पत्रकार साथीहरूलाई दुलै जुराइदिनु पर्यो। अनि हाम्रो गाउँपालिकाको प्रवक्ता सुसन राईलाई पनि एकजना दुलै यो 82 सालभित्रै जुराइदिनु पर्यो। तपाईँसँग शक्ति छ, त्यसकारण त्यो शक्तिको सदुपयोग गर्नु पर्यो।
केही काम भएन।
लु यो कुरा ठिक आयो।
ल हाम्रो साथीहरू यसरी झर्दै हुनुहुन्छ। म चाहिँ अघि झरिसकेको, पूजा पनि गरिसकेको र अब हामी जाने। अब हाम्रो सकियो यो हाम्रो अवलोकन भ्रमण सकियो आजलाई। हाम्रो रामजीसँग जस यात्रामा जति बाजे पनि जति एन्टी होइन
यो बाजेकै होइन, मैले त दुला खोज्नुपर्छ भनेको मात्रै हो।
जति एन्टी भए पनि हामी जहिले एज अ गुड हामी छौँ। हाम्रो बिचमा त्यसो केही पनि छैन।
यस्तै हामी त यस्तै हो ब्रो, दुला चाहियो त्यति हो।
साइनोले हामी सोल्टी सोल्टी नै हौ, तर कलिग हो हामी। हाम्रो यस्तो यस्तो यतिको नोकझोक भएन भने पनि यात्रामा रमाइलो हुँदैन, होइन त?
प्योर सोल्टी सोल्टी आफ्नै नि कसैको हक दाबी नलाग्ने
होइन, हेर न मक्ख परेको,
हो, कसैको दाबी लाग्दैन, यो प्योर हो। तर जसरी पनि 82मा दुला चाहिँ चाहियो भूमिकाजीको लागि।
मक्ख पर्दै मक्ख पर्दै हुनुहुन्छ हो। हो मेरो स्लिपर ए त्यहाँ पो रहेछ त।
त्यो घुमपाटीले टोकेर
बोली सुनेर मलाई नोटिस गरिरहनु भएको थियो अरे होइन?
अघिदेखि म सोध्नु पर्यो भन्छु, कहाँ यो बोली मैले सुनेको देखेको भनेर अहिले ठ्याक्कै याद आयो कि
कति कति भयो अरे?
हजुर हजुर।
तपाईँ भूमिका फ्याँक होइन?
अब सेलिब्रेटी।
आया कहाँदेखि चिन्नुभयो, कसरी सुन्नुभयो?
अँ होइन, सुनिराखेको थिएँ तपाईँको बोली।
लु धन्यवाद तपाईँलाई।
अस्ति माथि मेलामा नि तपाईँ हुनुहुन्थ्यो नि त्यहाँ, त्यहाँ आएको थियो नि।
ए हजुर, रामनवमी आउनुभएको थियो? आमा यति टाढाबाट नै जानुभयो?
अनि
अनि यो कहाँ टाढो हो त?
ए उहाँ पनि हुनुहुन्थ्यो।
उहाँ पनि हुनुहुन्थ्यो, तर उहाँलाई याद भएन, तपाईँलाई चाहिँ याद।
उहाँ त क्यामेरामा हुनुहुन्थ्यो अनि हामी टिमै थियौँ त्यहाँ।
ए
लु धन्यवाद तपाईँलाई। ल हाम्रो लाइटर चाहिँ हरायो।
अन्त लाइटर हरायो।
भूमिजीलाई जहाँ गयो त्यहीँ चिन्नुहुन्छ।
ए यो चाहिँ अलिक धेरै भयो कि दादा, यो चाहिँ अलिक धेरै भयो।
होइन हो, जहाँ गयो त्यहाँ हो भूमिजीको फ्यान।
पैसा तिर्यो?
आउनु न, यो लाग्दैन क्या तिरेन भने 30 रुपियाँ त हो।
होइन, म त सबै तिर्दिन्छु भनेको।
ए ल ल ल ल होइन सबै नतिर्नु दादा, त्यस्तो
त्यहाँ 90 100।
भइहाल्छ नि।
अनि अनि
सबै त्यसो त
अब 10 रुपियाँ दिनु न तपाईँले।
संयोजकज्यूले तिर्दाखेरि अनि हाम्रो सबैको त सँगै मात्रै गर्ने।
सबै दिइसकेँ मैले। 10 रुपियाँ दिनु। लाइटर हरायो नि त।
होइन, यो डोरी पनि लानुभएको थियो नि त,
ए डोरो डोरो
लाइटरको 10 रुपियाँ, लाइटरको 10 रुपियाँ।
लाइटर हराउनु भयो।
अँ ल 10 रुपियाँ धन्यवाद।
ए ल,
हराएको चाहिँ होइन, ती छोडे।
हराउने चाहिँ म होइन है, तिर्ने चाहिँ म।
तपाईँ चाहिँ के थरी पो हुनुहुन्छ?
म तुम्बाङथे।
गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष भोपाल योङयाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यो समापन कार्यक्रमका सञ्चालक। एउटा धार्मिक पर्यटन प्रवर्धन गर्ने र अर्को हाम्रो यो विभिन्न 18वटा जुन हामीले स्थानलाई हामीले पर्यटकीय पूर्वाधारको रूपमा अथवा प्रवर्धन गर्ने हिसाबले जुन हामीले यो पदयात्रा थालनी गऱ्यौँ माङ्सेबुङ 4बाट र समापन 1 नम्बरमा हुँदैछ। खास गरी यो पर्यटन प्रवर्धन र अर्को भनेको कृषि उत्पादनलाई जोड्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ स्थानीय सबै माङ्सेबुङ गाउँपालिकाभरि तपाईँ हामी सबैको चाहिँ आर्थिक त्यो उपार्जनमा यसले सहयोग पुर्याउँछ भन्ने विश्वास गर्दछु म। खास गरी।
काकीराम लावती माङ्सेबुङ 5 इलामलाई पनि यो पाउनुको लागि म अनुरोध गर्दछु। यसमा म अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत म सहभागी भइदिनको लागि म अनुरोध गर्दछु। श्री सजन राईज्यू माङ्सेबुङ 3 इलाम। फोटो
अध्यक्षले लिन आउँछ होइन।
उता पो गयो त। बालकृष्ण बस्नेत माङ्सेबुङ 2 इलाम। चिरञ्जीवी घिमिरे तमखुङ झापा। योगेश लावती माङ्सेबुङ 3 इलाम। श्री योगेश लावती माङ्सेबुङ 3 इलाम। र यो चाहिँ मेरो आफ्नै रहेको छ भूमिका फ्याक ताप्लेजुङ 5 इलाम।
आफ्नै लिनु पर्यो। कम्प्युटर आउनु यहाँ आउनु अतिथि।
Thank you so much, धन्यवाद धन्यवाद। म ग्रहण गरिदिनको लागि कार्यक्रम संयोजक कमल देवानजीलाई म अनुरोध गर्दछु।
ल तपाईँले यो काम छ, मान्छे बोल्ने कहिले बिर्सने छैन।
साथीहरूको गाली पचाउन सजिलो हुन्छ अब, यो चाहिँ पाचक जस्तो रहेछ।
ल
धन्यवाद कार्यक्रम संयोजकज्यूलाई। यो एक हप्ते पदयात्रामा यहाँको संयोजन एकदमै उच्च रह्यो। हामी सबैले हिजो पनि तपाईँको प्रशंसा गरिसकेका छौँ र धेरै धन्यवाद दिन चाहन्छौँ। र यो अर्को रहेको छ, मैले अघि जोडेँ, यो माङ्सेबुङ गाउँपालिकालाई धन्यवाद पत्र रहेको छ। यो पनि म सरस्वती वाचन गर्न चाहन्छु। बुलन्द मल्टिटेक्निकल मिडिया प्राली माङ्सेबुङ 3 इलाम धन्यवाद पत्र। श्री माङ्सेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय इभाङ इलाम पर्यटन पदयात्रा व्यवस्थापन अन्तर्गत मिति 2082 वैशाख 24 गतेदेखि वैशाख 30 गतेसम्म आयोजित 7 दिने माङ्सेबुङ गाउँपालिकाभित्रका ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूको अवलोकन, अनुसन्धानमूलक लेखन अभिमुखीकरण मार्फत पर्यटन प्रवर्धन कार्यक्रम सम्पन्न गर्न यस पालिकाको तर्फबाट प्राप्त आर्थिक भौतिक सहयोगको उच्च कदरसहित यो धन्यवाद पत्र प्रदान गरिएको छ। मिति 2082 वैशाख 30 गते, अध्यक्ष रामकुमार लिम्बू योङयाङ, नयाँ बुलन्द.com। यसलाई म प्रदान गरिदिनु हुनका लागि म नयाँ बुलन्द.com अध्यक्ष रामकुमार लिम्बूजीलाई म अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि पालिका अध्यक्ष, उपाध्यक्ष, प्रवक्ताजी हुनुहुन्छ, यहाँलाई म अनुरोध गर्दछु।
ल अनि धन्यवाद छ माङसेबुङ सिङ्गो टिमलाई। यो सहयात्रा निरन्तर जारी रहने अपेक्षा छ। विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद फेरि पनि माङसेबुङ गाउँपालिकालाई।
राम्रा काम गरेका छौँ, राम्रा कामहरूलाई प्रचार गरिदिनु भएको छ। हामी सुध्रिने पनि छौँ र सुधारेर अगाडि बढ्ने पनि यहाँहरूले त्यो भूमिका पक्कै पनि खेलिदिनु भएको छ। कसैले नराम्रो लेख्यो भनेर रिसाइहाल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अझ म त साथीहरूले मेरो विरुद्धमा लेख्यो भएको छ, म त कमेन्ट पनि पो गरिदिन्छु, लाइक पनि पो गरिदिन्छु, धेरै हेर्नु होला साथीहरू है। त्यसले किन आफूसँग कुनै स्वार्थ, हामीलाई के त समग्र सबैको स्वार्थ के हो त, माङसेबुङलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने स्वार्थ होइन र हाम्रो सबैको। यहाँ जति माङसेबुङका बासिन्दा पत्रकारहरू हुनुहुन्छ, जति बासिन्दा यहाँका हामी जनप्रतिनिधि छौँ, के त हाम्रो साझा स्वार्थ भनेको माङसेबुङको समृद्धि हो। माङसेबुङको नागरिकलाई कसरी धनी बनाउन सकिन्छ, माङसेबुङको नागरिकलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी आय आर्जनमा जोड्न सकिन्छ, होइन यहाँको कृषि पर्यटन लगायतका क्षेत्रमा चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, पूर्वाधारलाई कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने भन्दा हाम्रो अरू त त्यस्तो कुनै स्वार्थ छैन जस्तो लाग्छ। त्यसैले दुइटै कुरा आउँछ होइन, सकारात्मक पनि आउँछ, नकारात्मक पनि आउँछ। नकारात्मक आयो भनेर हामी निराश भइहाल्नुपर्ने पनि केही छैन, तर सही आउनु पर्यो, सही कुरा चाहिँ आउनु पर्यो है। नियतवश कसैलाई होइन कसैप्रति आक्षेप लगाएर कसैप्रति चाहिँ पूर्वाग्रह राखेर फेरि आयो भने त्यो चाहिँ कसैलाई पनि पच्दैन होला, त्यो हामीलाई पनि पच्दैन। त्यसैले पूर्वाग्रहविहीन समग्र माङसेबुङको विकासको सन्दर्भमा, माङसेबुङको नागरिकलाई अगाडि बढाउने सन्दर्भमा, यहाँका स्वास्थ्य शिक्षा लगायतका समग्र विकासका सन्दर्भमा उठाउने सबै खालका आवाजहरूलाई हामी एकदमै आत्मसात गर्नेछौँ। पालिकाले त्यसलाई चाहिँ आफ्नो सम्पत्तिको रूपमा चाहिँ ग्रहण गर्नेछ, त्यसमा कुनै तपाईँहरूलाई अप्ठ्यारो नमानिदिने भए हुन्छ, म निर्धक्कताका साथ भन्छु। त्यसले पत्रकार साथीहरू यति धेरै खट्नु भएको छ, झापाका साथीहरू पनि खट्नु भएको छ, माई नगरपालिकाका साथीहरू पनि खट्नु भएको छ, होइन फाक्फुथुङका पनि खट्नु भएको छ, माङसेबुङका पनि खट्नु भएको छ, सबैतिरका साथीभाइहरू यहाँ समेटिएर तपाईँहरू लागिदिनु भएको छ, एकदमै खुसी लागेको छ। अब अन्य कार्यक्रमहरूमा पनि हाम्रो भेट हुने नै छ। तपाईँहरूको यसपछि पनि त अन्य समीक्षा बैठकहरू हुन्छ होला, तपाईँहरूको पनि त यहाँ लेखन पछाडिको होइन त्यसपछिको भेटघाट लगायतका अन्य कार्यक्रमहरू पनि हुन्छ होला। त्यो विषयमा पनि म आफू यहाँसँग जोडिने छु भन्दै तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
छौँ। गाउँपालिकाले प्रवर्धन गर्न खोजेको खास आशय पनि त्यही हुनसक्छ। र यो जुन कार्यक्रम अहिले हाम्रो यो पदयात्रा समापन भएको छ, गाउँपालिकाले राखेको लक्ष्य, उद्देश्य र गाउँपालिकाको अपेक्षा हामीले सकेसम्म चाहिँ पुरा गर्ने प्रयास गरेका छौँ। अब हामीले अहिले त तथ्याङ्क सङ्कलन सूचना लिने काम मात्रै गरेका छौँ। हामीले यसलाई चाहिँ हाम्रो सञ्चार माध्यममा मार्फत चाहिँ प्रकाशन प्रसारण गरेर अझ बढी यसको चाहिँ प्रवर्धन गर्ने हामी यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छौँ। किनभने अहिले इन्टरनेटको जमाना छ, हामीले यो प्रकाशन प्रसारण गरिसके पश्चात यो चाहिँ देश विदेशका सबैले हेर्ने देख्ने प्रचार प्रसार हुने हुन्छ। र यहाँ 19वटा क्षेत्रमा नसमेटेको विषयवस्तुहरू अघि अलिकति आएको छ। हामीले यो कार्यक्रममा नसमेटा तापनि हाम्रो व्यावसायिक हिसाबले हाम्रो पत्रकारिताको क्षेत्रबाट ती क्षेत्रहरूको पनि प्रवर्धन गर्ने हामी सामूहिक रूपमा प्रतिबद्धता व्यक्त गर्छौँ। किनभने हामीले त समाचार लेख्ने, यहाँको सबै क्षेत्रलाई बाहिर ल्याउने हाम्रो जिम्मेवारी नै हो। त्यस कारणले गर्दा जो झन्डी डाँडाको कुरा आएको छ, अरू अरू छुटेका विषयवस्तुहरू त्यसलाई पनि हामी हाम्रो तर्फबाट समेट्ने प्रयास गर्छौँ। यो आगामी दिनमा निरन्तर यो कार्यक्रमभित्र नसमेटिएको विषयहरूलाई पनि हामी हाम्रो तर्फबाट जारी राख्नेछौँ। म यति
टोली चाहिँ अब हामी बिदा हुँदैछौँ गजुरमुखीबाट। गजुरमुखी धाम हाम्रो अन्तिम डेस्टिनेसन थियो 7 दिने पदयात्राको। Thank you so much धन्दाईलाई मेरो ब्याग बोकिदिनु भएकोमा, thank you so much आन्सुमेजीलाई यो मेरो ब्याग तपाईँको ब्यागमा कुदाइदिनु भएकोमा, thank you so much हाम्रो संसमेजीलाई सबै काम एकदमै सिग्नेचर पटटट गरिदिनु भएकोमा, जसले गर्दा आज 2-2 हजार पाइयो।
काका
धन्यवाद सबै फोटो भिडियोको लागि यति राम्रो राम्रो फोटो खिचिदिनु भएको छ। Thank you so much. र बाँकी मलाई फेरिदिनुहुन्छ। Thank you so much. मसँग जहिले बाज्ने कचकचे बुढे बुढे
धन्यवाद। ल पैसा दिइ पठाएँ सबैलाई है, मैले 2-2 हजार दिइ पठाएँ। खै त अनि 2-2 हजार दिएको भने चाहिँ खै अनि पैसा पाएर 2-2 हजार दिएको छु।
बुढे रिस उठ्दो मान्छे गनगने मेरो दुश्मन।
काम राम्रो गर्नु, बिहे पनि छिटो गर्नु, जहिले यसरी हुँदैन।
Thank you so much Balkrishna भाइ। सजन दादालाई धेरै धेरै धन्यवाद मलाई सकुशल यो यात्रामा तपाईँले हिँडाउनु भएकोमा।
अलिक सार्छु भन्दा पनि नहुँदो रहेछ।
Thank you so much कमन दाजु, संयोजक भएर यति मिठो मिठो खुवाउनु भयो।
याङ पाइयो नि।
अन्तिममा याङ लिएर हिँडेकोमा होइन।
चिरे धन्यवाद, बेसी बच्चा नआउनु, जाऊ राम्ररी जाऊ, अब झापामा भेटौँला ल। र म चाहिँ यहाँ यस्तो छु, अब घर जाने म।
खोइ त मलाई लिन आउने भाइ भनेर
ए मलाई यता मेरो प्यारो भाइ हो नि।
अनि छोड्नै मिलेन यता त, झनै कुदाएको छ भाइलाई त।
ल ल ल जानु तपाईँहरू, ल हुरुहुरी गइहाल्नु अनि हामी जाने। यो केही होइन कि यो सबैभन्दा हाँसो चाहिँ यो भारी बढ्छ क्या, यो मायाको चिनो कोनि के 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 दिएर भारी नै बढ्छ।
तपाईँको पनि एउटा बढ्यो होइन?
मेरो बढ्यो उता हालेको छु। कहाँ पो दिएको त्यो मायाको चिनो त हामीलाई त? ए
सकेर पर्सि ट्याक्क अदालत छ एउटा, त्यहाँ सही गर्नु छ,
आमा, Bye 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 दादा, यो यो दादा दादा यो दिनु न मलाई, यो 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 एकछिन एकछिन चिरे, यो मेरो केरा झर्छ क्या, केरा कस्तो भाइले त्यहाँ लगाएको त, यो त फाट्छ त।
गर्छु र अनि
बाई बाई,
किरण दा, ए के अरे
जानु नबोलाउनु न,
यो चाहिँ नमिलाउनु, त्यत्रो दिन घुमेर।
ल जानु, bye, thank you, bye
ल बाई, ल भाइ राम्रोसँग जाऊ है।
bye.
उसलाई उहाँलाई म सकुशल पुऱ्याइदिनु।
ल ल ल, मैले सकुशलासम्म कुदाएँ भन्नु न। बाई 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 छवि, बाई बाई, राम्रो जानुहोस् ल। ल जानु जानु, रुनु अब छुट्यो यात्रा, रुनु रुनु कि हाँस्नु। योगेश काका चाहिँ अलिक सेफली जानु होला। ल बाई, अन्त बाई बाई। पापोक्थुममा अब सार्वजनिक सिनेमाको त पैसै पैसा छ नि,
न त पैसा अनि बाँड्ने हो नि त हौ, अनि अघि तपाईँहरूलाई दिएको जस्तो।
हेर न हेर, फेरि दिइहाल्यो फेरि। के भयो तपाईँहरूको चाहिँ? गइहाल्नु, म त आधी घन्टामा पुगिहाल्छु, गएर सुत्ने हो मजाले।
हामी पनि एक घन्टा पुग्छौँ।
एक घन्टामा पुगिन्छ ल? ल ल लु राम्रो जानुहोस् ल। किप इन टच, भोलि इन टच। आज त भारी पनि सानो छ, दादा कति खुसी हुनुहुन्छ होला नि।
म त नाच्दै जाने हो।
आज त मेरो भारीले गर्दाखेरि थिचिरहेको थियो। ल ल ल जानु जानु, बाई बाई, ल ल ल बाई। रामजीलाई त के यस्तो छ यहाँ बाटो, गाह्रो छ।